प्रस्तुत छ विक्रम सम्वत 2082 साल असार 32 गते बुधबारको दैनिक राशिफल। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरू यति बेला अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य पण्डित एकलव्य आचार्य। असार 32 गते बुधबारको दिन तपाई हाम्रा लागि कस्तो रहेको छ त? स्वास्थ्य अवस्था कस्तो रहला, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध, शिक्षा कस्तो रहला, जागिरी जनका लागि कस्तो रहला, पेसा व्यवसाय गर्ने व्यक्तिका लागि कस्तो रहला, कृषि पशुपालन कस्तो रहला, राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र, खेलाडीहरूका लागि, खेल प्रेमीहरूका लागि कस्तो रहला। मेषदेखि मीनसम्मका 12 वटा राशिहरूको छुट्टा छुट्टै राशिफल प्रस्तुत गर्नुका साथसाथै शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, भाग्यबल चर्चा गर्नेछौँ। तपाईँले आफ्नो राशिफल पुरा हेरेर पुरा सुनेर अगाडि बढ्नुहोला। राशिफल हेर्दै जाँदा मसँग व्यक्तिगत रूपमा केही जिज्ञासाहरू जागे। मसँग तपाईँहरू आफ्नो घरमा अफिसमा बोलाएर आफ्नो घर अफिसको वास्तु भिजिट गराउन चाहनुहुन्छ, आफ्नो घर अफिसमा नकारात्मक शक्तिले एकदम दुःख दिइरहेको छ, घर बाँध्न चाहनुहुन्छ अथवा वास्तु बिग्रिरहेको छ, वास्तु दोष निवारणको लागि सम्झन चाहनुहुन्छ, ज्योतिषीय परामर्शको लागि सम्झन चाहनुहुन्छ, पूजापाठ, ग्रह शान्ति, यज्ञ अनुष्ठानको लागि सम्झन चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108 रहेको छ, जुन वाट्सएप भाइबरमा कन्ट्याक्ट गरी घरमै बसी बसी वाट्सएप भाइबरको माध्यमबाट समेत लाभ लिन सक्नुहुनेछ भन्दै आजको पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2082 साल असार 32 गते बुधबार, तदनुसार सन् 2025 जुलाई 16 तारिक, सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्ष ऋतु श्रावण कृष्ण पक्षको षष्ठी तिथि, पूर्व भाद्रपदा नक्षत्र शोभन योग गैरकरण आनन्दादि योगमा पद्मयोग रहेको छ भने आज चन्द्रमा मीन राशिमा रहेका छन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:19 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 6:59 जाँदा हुनेछ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 8:45 जाँदासम्म यो दिनको सबैभन्दा राम्रो सर्वोत्तम समय लाभ अमृत बेला रहेको छ। बिहान 8:45बाट बिहान 10:27 जाँदासम्म काल बेला रहेको छ, जसलाई यो दिनकै सबैभन्दा अशुभ हानिकारक समय भनिन्छ। बिहान 10:27बाट मध्याह्न 12:10 जाँदासम्म शुभ समय रहेको छ, जसलाई उत्तम राम्रो समय भनिन्छ भने 12:10बाट दिउँसो 3:36 जाँदासम्म रोग उद्वेग बेला रहेको छ, जसलाई अशुभ समय भनिन्छ। 3:36बाट बेलुका 5:19 जाँदासम्म चर बेला रहेको छ, जसलाई सामान्य समय भनिन्छ भने 5:19बाट सूर्यास्तसम्म लाभ निकै राम्रो समय रहेको छ। मित्रहरू, घरबाट निस्कँदा विचार गर्दै अगाडि निस्कनुहोला भन्दै आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
एरिस मेष राशि,
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशि लग्नबाट 12औं भावमा गोचर गर्नेछ। द्वादश भावमा रहेको चन्द्रमा, जसले गर्दाखेरि आज तपाईले धेरै कुराहरूमा ख्याल गर्नुपर्छ। आज तपाईलाई भावनात्मक रूपमा विभिन्न कुराहरूले प्रभाव पार्न सक्ने दिन हो। मन अलिकति चञ्चल हुन सक्छ, अलिकति आफू भावुक भइन सकिन्छ, विचार मग्न हुन सकिन्छ। अनावश्यक चिन्ता र अनिद्राको सम्भावना छ, तर ध्यान र मन्त्र स्मरणले राहत दिन सक्छ। अब विस्तृतमा चर्चा गरौँ स्वास्थ्यको विषयमा। स्वास्थ्यमा निद्राको कमी, थकान, मानसिक दबाव र एकान्त चाहने प्रवृत्ति बढ्न सक्छ। पुराना रोग दोहोरिन सक्छन्, विशेष गरी आँखा, खुट्टा वा स्नायु सम्बन्धी समस्या देखिन सक्छन्। आज अलिकति स्वास्थ्यप्रति सजग रहनुपर्छ। विद्यार्थी भाइ बहिनीहरूका लागि केही मानसिक दुविधा र मनोभ्रान्तिका कारण पढाइमा ध्यान केन्द्रित गर्न कठिनाई हुन सक्छ। परीक्षाको तयारीमा निरन्तर अभ्यास आवश्यक छ। मेडिटेसन, रात्रिकालीन पढाइभन्दा बिहानको पढाइ फाइदाजनक हुनेछ। आर्थिक क्षेत्रमा आज अनावश्यक खर्च बढ्न सक्छ। विशेष गरेर स्वास्थ्य, यात्रा वा पारिवारिक जिम्मेवारीमा खर्च आउन सक्छ। ऋण वा उधारो नलिनु उत्तम हुन्छ। पारिवारिक वा विदेशी स्रोतबाट केही आर्थिक लाभ पनि मिल्न सक्ने दिन हो। घर परिवारका कोही सदस्यको स्वास्थ्यमा चिन्ता हुन सक्छ। मातापिता वा जेठा व्यक्तिहरूसँगको सम्बन्धमा अलिकति ख्याल गर्नुपर्छ, उहाँहरूको स्वास्थ्यप्रति सचेत रहनुपर्छ। पुराना यादहरू र भावनात्मक कुराहरूको पुनर्सम्झना हुन सक्ने दिन हो।
प्रेम सम्बन्धमा गहिरो भावनाहरू उठ्न सक्छन्, तर कुराकानीको कमीले गलत बुझाइ हुन सक्छ। प्रेममा त्याग र सहानुभूतिको आवश्यकता आज विशेष हुनेछ। दाम्पत्य जीवनमा पनि आपसी बुझाइ र धैर्य जरुरी छ। जीवन साथीसँग सामान्य मतभेद देखिन सक्छ, तर यदि तपाईँले संवेदनशील तरिकाले व्यवहार गर्नुभयो भने सम्बन्ध अझ मजबुत बन्न सक्छ। साझा लक्ष्य र गम्भीर वार्तालाप आजको दिन सफल बनाउने सूत्र हो। पेसा, जागिर, व्यवसायमा कार्यक्षेत्रमा ध्यान केन्द्रित गर्न कठिनाइ हुन सक्छ। आजको दिन रचनात्मक योजना बनाउन, पुराना काम पुरा गर्न तथा गुप्त योजनाहरू तयार गर्न अनुकूल छ। नयाँ प्रोजेक्ट सुरु गर्ने भन्दा कामको समीक्षा गर्न उपयुक्त दिन हो। व्यापारमा अचानक खर्चको सङ्केत छ। आज साझेदारीमा काम गर्दा सजग रहनुहोस्। नाफाको लागि होइन, सम्बन्ध सुरक्षित राख्न रणनीति तयार गर्नुपर्छ। कृषि क्षेत्रमा आजको दिन सिँचाइ, मलजल वा बिउ संरक्षण जस्ता तयारीका लागि उपयुक्त दिन हो, तर अत्याधिक वर्षाका सम्भावनाले धान बालीमा अथवा कुनै पनि क्षेत्रहरूमा असर गर्न सक्छ। सतर्क रहनुहोस्। खेलकुद क्षेत्रका जातकहरूले फोकसमा अलिकति कमजोरी महसुस भएको महसुस गर्न सक्नुहुन्छ। आज आराम र रिहाईको दिन बनाउन सकिन्छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा सक्रिय मेष राशिका जातकले आफ्नो गोप्य रणनीति बनाउन राम्रो दिन हो। आज जनसम्पर्कमा भने केही असहजता आउन सक्छ। आज हजुरहरूका लागि शुभ अङ्क 3, 7, 12, शुभ रङ क्रिम रङ, चाँदी रङ, शुभ दिशा उत्तर, उत्तर पूर्व। आज भाग्यको तपाईहरूका लागि 60% भाग्यबल रहेको छ। आज भगवान श्रीहरिको नाम स्मरण गर्ने, चन्द्रमालाई दुध अथवा जल अर्पण गर्ने, रातिको समयमा ओम नमो नारायणाय यो मन्त्रको जप गर्नाले तपाईको भाग्योदय हुनेछ। अब भने पालो भएको छ वृष राशिको।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा 11औं भावमा गोचर गर्नेछ। एकादश भावमा रहेको चन्द्रमालाई निकै राम्रो मानिन्छ। आज मनभित्रको सच्चा सपना अब आकार लिन थाल्नेछन्। आज तपाईको इच्छा आकांक्षा पुरा हुने दिन हो। तपाईको आजको दिन एकदम राम्रो दिनको रूपमा रहनेछ। तपाईले आफ्नो लक्ष्यलाई पुरा गर्न सक्नुहुनेछ। आज सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिले सफलता प्राप्त गर्नुहुनेछ। नयाँ अवसरहरू प्राप्त हुनेछ। नेटवर्किङ क्षेत्रमा लागेका व्यक्तिहरूका लागि पनि धेरै राम्रो छ। आज तपाईका भित्रदेखिका इच्छा आकांक्षा पुरा हुनेछन् र आफ्नो प्रतिभा देखाउने मौका पाउनुहुनेछ। आत्मविश्वासले भरिपूर्ण भएको दिन हो। अब विस्तृत रूपमा चर्चा गर्दा स्वास्थ्यमा शारीरिक रूपमा दिन राम्रो रहन सक्छ। यद्यपि अत्याधिक व्यस्तताको कारण थकान वा मानसिक बोझ भने महसुस हुन सक्छ। धेरै भिडभाड, धुलो वा प्रदूषणयुक्त स्थानमा जानु परे अलिकति सावधान चाहिँ अपनाउनु पर्ने देखिन्छ। विद्यार्थीवर्गका लागि अत्यन्त फलदायी समय छ। पढाइमा राम्रो हुनेछ। विदेशी अध्ययन, स्कलरसिप वा प्रतिस्पर्धात्मक तयारी गर्नेहरूले राम्रो समाचार पाउने सम्भावना छ। सामूहिक अध्ययन र डिजिटल लर्निङ लाभदायक हुनेछ। आर्थिक क्षेत्रमा तपाईहरूका लागि सेयर बजार, ट्रेडिङ, डिजिटल कारोबार, क्रिप्टो वा वस्तु व्यापारमा संलग्न हुनुहुन्छ भने आजको दिनले सकारात्मक लाभ दिनेछ। पुराना लेनदेन वा रोकिएका रकम फिर्ता हुने सम्भावना छ। लगानीका लागि राम्रो समय देखिन्छ र विगतको लगानीबाट अझ धेरै राम्रो हुनेछ। घर परिवारमा सामूहिक मेलमिलाप र खुसियालीको वातावरण बन्न सक्छ। कोही दाजुभाइ वा आफन्तबाट साथ, सहयोग र उपहार मिल्नेछ। छोराछोरीप्रति गर्व महसुस हुने दिन हो। कुनै धार्मिक कार्य वा सांस्कृतिक जमघटमा सहभागी हुन सक्ने सम्भावना छ। प्रेम सम्बन्धमा उत्साह, ऊर्जा र एकअर्काप्रतिको समर्पण बन्नेछ। दुईजना बीचको समझदारीले सम्बन्ध अझ बलियो बन्नेछ। यदि तपाईँ प्रेम प्रस्ताव राख्ने सोचमा हुनुहुन्छ भने आजको दिन उपयुक्त छ, विशेष गरी मध्याह्न पछाडि। दाम्पत्य सम्बन्धमा श्रीमान श्रीमतीको समर्थन, आत्मीय संवाद इत्यादि कुराहरूले एकदम सम्बन्धलाई मजबुत बनाउनेछ। कुनै नयाँ योजना वा घरको निर्णयमा सहमति बन्नेछ। यदि विगतमा ससाना विवाद थिए भने आज मेलमिलापको उत्तम समय हो। पेसा जागिरमा पेसागत क्षेत्रमा उच्च अधिकारीबाट तारिफ, सहयोग वा प्रमोसनको सङ्केत देखिन्छ। यदि तपाईँ कुनै प्रस्ताव, रिपोर्ट वा प्रोजेक्ट पेश गर्न चाहनुहुन्छ भने आजको दिन अत्यन्तै अनुकूल छ। सहकर्मीहरूसँग सहयोगी वातावरण बन्नेछ। काममा प्रशंसा मिल्ने सम्भावना छ। व्यापारमा नाफा, नयाँ ग्राहक वा ठूला अर्डर आउन सक्छन्। यदि तपाईँले साझेदारीमा व्यापार गर्दै हुनुहुन्छ भने विश्वास र स्पष्ट संवाद आवश्यक हुनेछ। वैदेशिक कारोबार, आयात निर्यातमा सुधारको सङ्केत छ। कृषिमा अनुकूलता देखिनेछ। वर्षा अनुकूल हुने सम्भावना हुँदा बाली, तरकारी खेती, फुलबारीमा वृद्धि हुनेछ। जमिन सम्बन्धी समस्याको समाधानतर्फ पनि उन्मुख हुने समय हो। खेलकुदमा संलग्न वृष राशिका जातकहरूका लागि आजको दिन उत्कृष्ट ऊर्जा, प्रतिस्पर्धात्मक उत्साह र अग्रता दिलाउनेछ। राजनीतिक क्षेत्र, सामाजिक सेवामा लागेका व्यक्तिका लागि सामाजिक मान प्रतिष्ठा बढ्नेछ। जनसम्पर्क, नेतागिरी वा सार्वजनिक मञ्चमा बोल्नुपर्ने अवसर पाउन सक्नुहुनेछ। राजनीतिमा सक्रिय जातकहरूका लागि नयाँ योजना वा समर्थन प्राप्त गर्ने दिन हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, 6, 11, शुभ रङ गुलाबी हरियो, शुभ दिशा पश्चिम दक्षिण पश्चिम। भाग्यबल आज भाग्यको 85% भाग्यबल रहेको छ। आज श्रीकृष्ण वा श्री गणेशको पूजन गर्दा एकदम राम्रो हुनेछ। ओम गम गणपतये नमःको मन्त्र जप गर्नु अत्यन्तै राम्रो हुनेछ, भाग्योदय कारक हुनेछ। अब भने पालो भएको छ मिथुन राशि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा दशम भावमा रहेको छ, कर्म क्षेत्रमा रहेको छ। आज तपाईका लागि अब उठ, जाग र अघि बढ भनेर ग्रहले तपाईलाई सङ्केत गरिरहेको छ। आज तपाई आफैप्रति गर्व महसुस गर्ने दिन हो। आज नेतृत्व मिल्ने, अलिकति व्यस्त रहने र अलिकति उपलब्धिमूलक दिन हो। तर यस ऊर्जालाई सही दिशा दिन सकिएन भने यसले चाहिँ दुःख पनि दिन सक्छ। आफूभित्रको घमण्डीपन, थकान र आत्मशङ्कालाई चाहिँ तपाईहरूले हटाउने प्रयास गर्नुपर्छ। आज तपाईलाई धैर्यता, विवेक र कर्मप्रतिको समर्पण नै तपाईका लागि ठुलो सफलताको रूपमा यो तीनवटा चिजले चाहिँ तपाईलाई अघि बढाउन सक्छ। स्वास्थ्यमा सामान्यतया स्वास्थ्य राम्रो रहनेछ, तर अत्याधिक तनाव वा निरन्तर कामको चापले टाउको दुख्ने, शरीर पोल्ने वा थकानको अनुभव गराउन सक्छ। सन्तुलित खानपान, पर्याप्त निद्रा र पानी प्रशस्त पिउनुहोस्, राम्रो हुन्छ। मिथुन राशिका विद्यार्थीवर्गका लागि आज आत्मविश्वास बढ्नेछ। कुनै प्रमुख परीक्षा वा प्रोजेक्टको तयारीमा हुनुहुन्छ भने सफलता प्राप्त गर्न सकिने समय हो। अध्यापक वा वरिष्ठबाट प्रशंसा प्राप्त हुन सक्छ, तथापि अहङ्कार वा हतारमा निर्णय नगर्नुहोस्। आर्थिक पक्ष सुदृढ देखिन्छ। आज कामको सिफारिस, बोनस वा अतिरिक्त आम्दानीको योग छ। सरकारी लाभ वा जागिरबाट पैसा आउने सम्भावना बलियो छ। तपाईले लिएको कुनै निर्णय भविष्यमा ठूलो लाभमा परिणत हुन सक्छ। घर परिवार, पारिवारिक सम्बन्धमा पारिवारिक जीवनमा तपाईको भूमिका निर्णायक हुनेछ। बुवा आमासँग केही महत्त्वपूर्ण कुराकानी वा सल्लाह हुन सक्छ। घरको कुनै निर्णयमा तपाईको वाणी र विचार प्रभावशाली बन्नेछ। कसैको विवाह, जागिर वा अध्ययनको निर्णयमा सहयोग पुर्याउन सक्ने दिन हो। प्रेम सम्बन्धमा तपाईको व्यवहार, बोली प्रेम सम्बन्धमा महत्त्वपूर्ण असर गर्नेछ। कसैलाई प्रस्ताव राख्नु भएको छ भने सकारात्मक प्रतिक्रिया पाउन सकिने दिन हो। साथीसँगको आत्मीयता बढ्नेछ, तर अहङ्कार वा आत्ममहत्वको कारण झगडा पनि हुन सक्छ। अलिकति संवेदनशील बन्ने प्रयास गर्नुहोस्। जीवन साथीसँग सम्मानजनक व्यवहार गर्नुहोस्। तपाईँको एक निर्णयले घरमा खुसी ल्याउन सक्छ, तर आदेशात्मक व्यवहारले दूरी ल्याउन सक्छ। साझा योजना बनाउनु राम्रो हुनेछ, तर जबरजस्ती थोपर्नु चाहिँ हुँदैन। पेसा जागिरमा आज जागिरीहरूका लागि उत्कृष्ट दिन हो। प्रमोसन हुन सक्ने, सम्मान मिल्न सक्ने, बोनस प्राप्ति हुन सक्ने, नयाँ जिम्मेवारी प्राप्त हुने दिन हो। कर्मचारीसँग सहयोग मिल्नेछ र आफूभन्दा अग्र व्यक्तिले तपाईँको तारिफ गर्नेछन्। यदि नयाँ जागिरको इन्टरभ्यू छ भने सफलता पाउने प्रबल सम्भावना छ। व्यापारमा नयाँ सम्झौता, कानुनी कागजात वा साझेदारी गर्न सोचिरहनु भएको छ भने आजको दिन अनुकूल छ। व्यापारमा स्थायित्व र प्रतिष्ठा बढ्नेछ। प्रशासनिक वा सरकारी समर्थन प्राप्त हुने योग छ। पक्कै पनि नाफामूलक निर्णय गर्न सकिने दिन हो। कृषिमा नयाँ प्रवृत्ति अपनाउने सोच चलिरहेको छ भने अब त्यसलाई कार्यान्वयनमा लैजान सक्नुहुन्छ। खेलकुदमा उत्कृष्ट प्रदर्शन गर्न सकिने दिन हो। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा तपाईँको नेतृत्व क्षमताले धेरैको मन जित्न सक्नुहुनेछ। राजनीतिक वा संस्थागत जिम्मेवारीमा हुनुहुन्छ भने आजको निर्णय निकै प्रभावशाली हुनेछ। जनसमर्थन बढ्नेछ। आज शुभ अङ्क रहेको छ 1, 3, 10, शुभ रङ सुन्तले रङ, खैरो रङ, शुभ दिशा दक्षिण पश्चिम। आज भाग्यको 90% भाग्यबल रहेको छ। आज भगवान गणेशको पूजा गरी दुबो अर्पण गर्नुहोस्। गम गणपतये नमःको मन्त्र जप गर्नुहोस्। तपाईँको भाग्योदय हुनेछ, भाग्य मजबुत हुनेछ। अब भने पालो भएको छ कर्कट
क्यान्सर कर्कट राशि,
राशिको। कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट भाग्य स्थान नवौं घरमा रहेको छ। नवौं घरमा रहेको चन्द्रमा, जसले गर्दा आज तपाईलाई भाग्यले बोक्दैछ एक आध्यात्मिक यात्रातर्फ। आजको कर्म, आजको सोच र आजको वाणी भविष्यको जग बन्नेछ।
आज भाग्यको निकै साथ रहेको दिन हो। मनमा विभिन्न किसिमका कुराहरू खेल्नेछन्। एक किसिमको शान्ति, विश्वास र सकारात्मक अनुभव समेत गर्न सक्नुहुनेछ। आफ्ना पूर्वजप्रति तपाईँको मनमा श्रद्धा जाग्नेछ। गुरुप्रति सम्मान र धर्मप्रति आस्था बढ्नेछ। नयाँ विचार, आध्यात्मिक झुकाव वा यात्रा गर्ने योजना बन्न सक्छ। स्वास्थ्यमा उल्लेखनीय सुधार देखिन सक्छ। दीर्घकालीन रोगहरूमा राहत र मानसिक तनावबाट मुक्ति मिल्ने समय हो। आयुर्वेद, योग, ध्यान वा सन्तुलित आहारले आजको दिन अझ शुद्ध र प्रभावकारी बनाउनेछ। विद्यार्थीहरूका लागि दिन भाग्यमय रहन्छ। पठनमा गहिरो ध्यान, गुरुबाट मार्गदर्शन र राम्रो रिजल्टको सम्भावना बलियो छ। धार्मिक, दार्शनिक वा मानविकी विषयमा अध्ययन गर्नेहरूलाई आज विशेष लाभ हुनेछ। विदेश पढ्न चाहनेहरूका लागि आवेदनको राम्रो समय हो। आर्थिक पक्षमा अप्रत्याशित लाभ हुने सङ्केत छ। कसैले पुरानो ऋण फिर्ता गर्न सक्छ। तपाईँले गरेको कुनै सानो लगानीबाट राम्रो आम्दानी मिल्न सक्छ। पारिवारिक जमिन वा सम्पत्तिमा फाइदाको सम्भावना छ। धार्मिक वा सामाजिक कार्यमा खर्च हुन सक्छ, जसले पुनः भाग्य बढाउनेछ। घर परिवार र पारिवारिक सम्बन्धमा घरमा आध्यात्मिक वातावरण रहन सक्छ। माता पितासँग सन्तोषजनक समय व्यतीत हुने सम्भावना छ। वृद्ध बाबुआमाको सेवा वा आशीर्वादबाट दिन सफल बन्नेछ। कुनै धार्मिक अनुष्ठान वा यात्रा गर्ने सम्भावना पनि छ। प्रेम सम्बन्धमा स्पष्टता र श्रद्धा आउन सक्छ। तपाईँ वा तपाईँको पार्टनर धार्मिक वा गम्भीर विचारमा झुक्ने देखिन्छ। साझा यात्रा वा दर्शनको योजना बन्न सक्छ। पुराना गुनासाहरू हटेर सम्बन्धमा नयाँ प्रकाश फैलिनेछ। जीवन साथीसँग आध्यात्मिक निकटता बढ्नेछ। धार्मिक कार्यमा संयुक्त सहभागिता वा सल्लाह हुनेछ। साँझतिर गम्भीर विषयमा गहिरो छलफल सम्भव छ, तर संवाद नरोक्नुहोस्। यो तपाईँहरूको सम्बन्ध बलियो बनाउने समय हो। पेसा जागिरमा काममा उच्च आदर्श मूल्यमा आधारित निर्णय लिने समय हो। वरिष्ठ अधिकारी वा गुरु पुस्ताको सल्लाहले मार्ग प्रशस्त गर्न सक्छ। सरकारी वा शैक्षिक क्षेत्रमा काम गर्नेहरूलाई लाभदायक दिन हो। कार्यस्थलमा धार्मिक वा सामाजिक कार्यक्रममा संलग्न हुन सक्ने सम्भावना छ। व्यापारमा धर्म, नीति र सत्यता अनुसार चल्ने निर्णयहरूमा सफलता मिल्नेछ। नयाँ व्यापारिक साझेदारीका प्रस्ताव आउनेछन्। यद्यपि सबै नापजोख गरेर मात्र निर्णय लिनु उचित हुनेछ। कृषक वर्गका लागि नवीन प्रयोग, बिउ परिवर्तन गर्ने सोच छ भने आज राम्रो हुनेछ। कृषिमा काम गर्ने परिवारका सदस्यबाट कुनै राम्रो समाचार मिल्न सक्छ। खेलकुदमा संलग्न जातकहरूका लागि आज प्रशिक्षण र मार्गनिर्देशनको दिन हो। नयाँ रणनीति तयार गर्न राम्रो समय हो। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा हुनुहुन्छ भने राजनीतिमा संलग्न जातकका लागि आज धर्म, आदर्श र सत्यता आधार मानेर जनतामाझ छवि उज्यालो बन्नेछ। सार्वजनिक भाषण, यात्रा वा संस्थागत बैठकमा भाग लिनुपर्ने समय आउन सक्छ। गुरुवर्ग वा वरिष्ठ नेताको मार्गदर्शन प्राप्त हुने सम्भावना छ। आज हजुरहरूका लागि शुभ अङ्क 3, 9, 21, शुभ रङ पहेँलो सुन्तले रङ, शुभ दिशा पूर्व उत्तर पूर्व। आज भाग्यको 92% भाग्यबल रहेको छ। आज बिहान सूर्योदय भएपछि चामल र केरा श्री विष्णुलाई अर्पण गर्नु, ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जप गर्नु तपाईँका लागि लाभदायक हुनेछ। अब भने पालो भएको छ सिंह राशि।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट आठौं भावमा रहेको छ। अष्टम भावमा रहेको चन्द्रमा जसले आज तपाईँको मनमा विभिन्न कुराहरू खेल्न सक्छन्, विभिन्न किसिमका रहस्यात्मक घटनाहरू बाहिर आउन सक्छन्, अनावश्यक शङ्का वा असुरक्षा भएको महसुस हुन सक्छ। तर सकारात्मक सोच, ध्यान र आत्मबलले तपाईँलाई आध्यात्मिक ऊर्जामा रूपान्तरण गराउने दिन हो। आजको दिन तपाईँको परीक्षा हुने दिन हो, त्यसैले परीक्षा हुन्छ नआत्तिनु होला। स्वास्थ्यमा केही कमजोरी, थकान, पेट सम्बन्धी समस्या वा पुराना रोगहरू बल्झिन सक्छन्। महिला जातकहरूले यौन स्वास्थ्य वा हार्मोन सम्बन्धी कुरामा सजग हुनुपर्छ भने विद्यार्थीहरूका लागि ध्यान केन्द्रित गर्न मुस्किल पर्न सक्छ। अलिकति तपाईँलाई केही कुराहरूले डिस्टर्ब गर्न सक्ने देखिन्छ, तर यदि तपाईँ रिसर्च, लेखन, मनोविज्ञान, अध्यात्म, तन्त्र वा गुप्त विद्यामा रुचि राख्नुहुन्छ भने आज उत्तम दिन हो। आर्थिक पक्षमा आजको दिन अप्रत्याशित खर्च वा लाभ दुवै सम्भावना छ। खर्च पनि हुने देखिन्छ अप्रत्याशित रूपमा र लाभ पनि हुन सक्छ। बिमा, कर, ऋण वा गुप्त लगानीमा सावधानी आवश्यक छ। तपाईँको जीवनसाथी वा परिवारको सम्पत्तिबाट केही लाभ मिल्न सक्छ। ऋणको किस्ता वा पुरानो आर्थिक समाधान हुने सङ्केत छ। परिवारमा केही गम्भीर विषयको छलफल हुन सक्छ, विशेष गरी सम्पत्ति, रोग वा जिम्मेवारी सम्बन्धी। आफन्तसँग गलतफहमी बढ्न सक्ने देखिन्छ। बोल्दाखेरि विचार पुर्याउनुपर्छ। गृहिणी महिलाहरूले घरको आन्तरिक कुरामा ध्यान दिनुपर्छ। प्रेम सम्बन्धमा अलिकति द्विविधा, ईर्ष्या वा गहिरो संवेदनशीलता देखिन्छ। एकअर्काको मन बुझ्न प्रयास गर्नुहोस्, नत्र टाढापन बढ्न सक्छ।
गोप्य सम्बन्ध भएका व्यक्तिहरूका लागि आजको दिन निर्णयको दिन बन्न सक्छ। दाम्पत्य जीवनमा पुराना कुरालाई लिएर मनमा पीर वा गुनासो उठ्न सक्छ, तर आज गहिरो संवादले सम्बन्धलाई फेरि नयाँ मोड दिन सक्छ। अविश्वास होइन, विश्वास, मैत्री र क्षमाको आवश्यकता छ। पेसा जागिरमा आज कामको गहिराई बुझ्नुपर्ने आवश्यकता छ। गोप्य योजना, अनुसन्धान वा कागजातहरूमा संलग्न व्यक्तिका लागि शुभ दिन हो। अधिकार प्राप्त हुने छैन, तर जिम्मेवारी बढ्नेछ। बाससँग गहिरो छलफल, गम्भीर रिपोर्टिङ वा सम्बन्ध समस्या समाधानको दिन हो र सम्बन्धमा पनि सुधार गर्नुपर्ने देखिन्छ। व्यापार व्यावसायिक वर्गका लागि बैंक, बिमा, औषधि, अनुसन्धान, गुप्त प्राविधिक वा खानी तेल सम्बन्धी व्यापारमा संलग्न सिंह राशिका जातकका लागि आजको दिन लाभदायक हुन सक्छ, तर नयाँ सम्झौता वा साझेदारीमा अत्याधिक सावधानी अपनाउनुहोस्। गोपनीयतामा चल्ने कुराहरू सफल हुने दिन हो। कृषक वर्गका लागि कृषिमा तपाईहरूका लागि आजको दिन अलिकति कृषक वर्गहरूले पनि ख्याल गर्नुपर्ने दिनको रूपमा रहेको छ। अलिकति केही असहजताको अवस्था आउन सक्छ, केही झन्झट हुन सक्छ। औषधिजन्य खेती वा जैविक कृषि क्षेत्रमा भने सफलता मिल्ने देखिन्छ। खेलकुदमा शारीरिक प्रदर्शन तुलनात्मक रूपमा कमजोर हुन सक्छ। शरीरमा ज्वरो जस्तो अनुभूति वा मांसपेशीमा खिचाव आउन सक्छ। अलिकति आरामको आवश्यकता देखिन्छ। राजनीतिक क्षेत्र, समाजसेवामा आजको दिन रणनीतिक निर्णय गर्न उपयुक्त छ, तर अत्याधिक सार्वजनिकता दिनु हुँदैन। गोप्य छलफल वा आन्तरिक योजना सफल हुन सक्छ। जनताको भावनालाई बुझेर बोली चलाउनु बुद्धिमानी हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क 8, 12, 17, शुभ रङ गाढा निलो खैरो, शुभ दिशा उत्तर पश्चिम। आज भाग्यको तपाईँका लागि 55% भाग्यबल रहेको छ। आज चन्द्रमाको पूजा गरी भगवान शिवजीको मन्त्र ओम नमः शिवाय मन्त्रको जप गर्नुहोस्। कुनै गरिब वा अपाङ्ग व्यक्तिलाई नुन, तेल, चामलको दान दिनुहोस्। तपाईँको भाग्य राम्रो हुनेछ। अब भने पालो भएको छ कन्या राशि।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट सप्तम भावमा गोचर गर्दैछ। अब सप्तम भावमा गोचर गरेको चन्द्रमा जसले आज तपाईँको मन चञ्चल नहुने बरु गम्भीर र समर्पित अवस्थामा रहने देखिन्छ। सम्बन्धहरूमा अलिकति भावुक हुने दिन हो। म को हुँ, मेरो जीवनमा अरूको भूमिकाको के अर्थ छ भन्ने विषयमा तपाईँप्रति भावुकता जाग्नेछ। संसारसँग होइन आफूसँग संवाद गर्न खोज्नुहोस्, शान्ति मिल्नेछ। स्वास्थ्यमा शारीरिक अवस्था सामान्य रहनेछ, तर मानसिक तनाव, भावनात्मक चाप वा निद्रा सम्बन्धी समस्याहरू देखिन सक्छ। पति पत्नी वा पार्टनरसँग सम्बन्ध बीचको तनावले स्वास्थ्यमा असर नपरोस् भन्न सतर्क रहनुहोस्। विद्यार्थीहरूका लागि आज ध्यान केन्द्रित राख्न अलिक गाह्रो हुने सम्भावना छ। साझा अध्ययन वा समूहमा छलफल गर्नु उपयोगी हुनेछ। विदेश अध्ययन सम्बन्धी विचार वा योजना अघि बढाउन अनुकूल समय हो। आर्थिक पक्षमा आज साझेदारीबाट लाभ हुने सम्भावना छ। व्यावसायिक साझेदार वा जीवनसाथीसँग मिलेर कुनै आर्थिक निर्णय गर्नुपर्दा विचारशील रहनु राम्रो हुन्छ। अप्रत्याशित खर्च वा नयाँ योजना प्रारम्भको समय हो। ऋण वा बिमा सम्बन्धी काम अघि बढ्न सक्छन्। घर परिवारमा मेलमिलापको माहौल बन्नेछ। खास गरी पति पत्नी वा दाजुभाइ बीचको संवाद सकारात्मक बन्न सक्छ। घरमा पाहुना आउन सक्ने सम्भावना छ। कसैले तपाईँको रायको सम्मान गर्नेछ। साथै कुनै निर्णयमा घरका सबै सदस्यहरूको सहमतिमा काम गर्नु बुद्धिमानी हुनेछ। प्रेम सम्बन्धमा मिठास, समझदारी र सहकार्यको भावना रहनेछ। यदि पहिलेको दिनहरूमा मनमुटाव थियो भने आज सुधार हुने प्रबल सम्भावना छ। यात्रा वा भेटघाटको योजना बन्न सक्छ। नयाँ प्रेम प्रस्ताव राख्न चाहनुहुन्छ भने मध्याह्नपछिको समय शुभ रहेको छ। जीवन साथीसँगको सम्बन्धमा विश्वास र पारदर्शिता आवश्यक पर्ने दिन हो। साझा योजना बनाउने, घरको काममा सहकार्य गर्ने समय हो। यदि द्वन्द्व छ भने संवादबाट समाधान खोज्न सकिने शुभ अवसर हो। पेसा जागिरमा सहकर्मीसँग राम्रो तालमेल रहनेछ। नयाँ सहकार्यको प्रस्ताव सहसञ्चालनमा काम गर्ने वातावरण बन्नेछ। यदि व्यवसाय साझेदारीमा छ भने आजको दिन निर्णय लिन उपयुक्त छ। कुनै अन्तर्वार्ता वा प्रस्तुति छ भने सफलता मिल्ने सङ्केत प्रबल छ। व्यापार व्यवसायमा साझेदारसँगको सम्बन्ध बलियो रहनेछ भने लाभ पनि बढ्नेछ। नयाँ डिल, सम्झौता वा साझेदारीका प्रस्ताव आउन सक्छन्, तर कानुनी कागजात र बुँदाहरू राम्ररी जाँच गर्न बिर्सनुहुन्न। कृषिमा साझेदारी वा समूहमा काम गर्दा लाभ हुनेछ। आज श्रमिक वर्गलाई पनि राम्रो देखिन्छ। सामूहिक खेल वा डबल प्रतियोगितामा सफलता पाउने सम्भावना छ। साथीसँग राम्रो तालमेल हुनेछ। सकारात्मक परिणाम प्राप्त हुनेछ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा सम्बन्ध सुधार्ने, सहकार्य गर्ने, नयाँ गठबन्धन वा योजना प्रारम्भ गर्ने समय हो।
नेतृत्वभन्दा सहकार्यमा तपाईँको छवि अझ राम्रो देखिनेछ। सार्वजनिक मञ्च वा सामाजिक संस्थामा भाग लिन सकिने सम्भावना छ। आज हजुरहरूका लागि शुभ अङ्क 2, 6, 9, शुभ रङ सिल्भर रङ गुलाबी रङ, शुभ दिशा पूर्व दक्षिण पूर्व। आज भाग्यको 85% भाग्यबल रहेको छ। आज बिहान श्री गणेशलाई तिलको तेल र दुबो अर्पण गर्नुहोस्। गम गणपतये नमःको जप गर्नुहोस्, तपाईँलाई राम्रो हुनेछ। अब भने पालो भएको छ तुला राशिको।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट छैटौँ घरमा रहेको छ, जसले तपाईँको परीक्षा हुन सक्छ आजको दिनमा र परिश्रम अलि बढी हुन सक्छ भन्ने सङ्केत गर्छ। तर पनि त्यो सँगसँगै परीक्षा भए पनि परिश्रम बढी भए पनि आज तपाईँलाई जित र उपलब्धि पनि मिल्न सक्छ भन्ने यसले सङ्केत गरेको छ। आज मन अलिक व्यस्त हुन सक्छ, तनावपूर्ण र निर्णयमा दुविधायुक्त हुन सक्छ, तर आजको मनस्थिति तपाईँलाई कठोर निर्णय लिने साहस प्रदान गर्नेछ। आज ध्यान दिनुहोस्, क्रोधमा प्रतिक्रियाभन्दा समाधानमा केन्द्रित हुनुहोस्, राम्रो हुनेछ। स्वास्थ्यमा सुधार त हुनेछ, तर केही सावधानी आवश्यक छ। छाती, पेट, पेटको ग्यास, कब्जियत वा रगतसँग सम्बन्धित समस्याले हल्का असहजता दिन सक्छ। पुरानो रोगले सताउन सक्ने समय भएकाले आज स्वास्थ्यमा व्यवस्था नगर्नुहोला। शिक्षामा चुनौती आउन सक्छ, विशेष गरी मन केन्द्रित राख्न कठिन हुनेछ। प्रतिस्पर्धी परीक्षा, इन्टरभ्यू वा प्रोजेक्ट तयारी गर्न लागिरहनुभएका विद्यार्थीहरूका लागि मेहनत अनुसारको फल प्राप्त हुने हो। गुरु वा सिनियरको सुझाव प्रभावकारी हुनेछ। आर्थिक पक्षमा ऋण तिर्ने वा लिने निर्णय आज सावधानीपूर्वक गर्नुहोस्। आज तपाईँले खर्च घटाउने सल्लाह पाउनुहुनेछ र त्यसमा सफल पनि हुनुहुनेछ। बिमा, सर्भिस वा स्वास्थ्य क्षेत्रमा लगानी फाइदाजनक हुन सक्छ। घरमा कुनै सानो विवाद उत्पन्न हुन सक्छ, विशेष गरी सेवक, कर्मचारी वा घरको जिम्मेवारीको विषयमा, तर तपाईँको संयमता र समझदारीले माहौल सहज बनाउन सक्नेछ। केही पारिवारिक सदस्यको स्वास्थ्यप्रति ध्यान पुर्याउनुपर्छ। प्रेम सम्बन्धमा विश्वास घट्ने वा मिसअन्डरस्ट्यान्डिङ बढ्ने सम्भावना छ। तपाईँ वा पार्टनरको बोलाइ वा व्यवहार कटु लाग्न सक्छ, तर साँचो प्रेम हो भने संवाद मार्फत समाधान हुन सक्छ। सावधान, कुनै तेस्रो व्यक्ति तपाईँको सम्बन्धमा भ्रम फैलाउन सक्ने समय हो। जीवनसाथीसँग सानातिना मतभेद वा विवादको सङ्केत छ, तर आजको दिन तपाईँलाई सम्बन्ध सुधार्ने अवसर पनि मिल्नेछ। संयमित बाणी, सम्मानजनक व्यवहार र सानो उपहारले ठूलो चमत्कार ल्याउन सक्छ। पेसा जागिरमा कार्यस्थलमा आलोचना, दबाव वा समयमै काम नसकिने तनाव आउन सक्छ, तर मेहनती तुला राशिका जातक जातिकाका लागि उत्कृष्ट प्रगति गर्ने समय पनि हो। विरोधी वा ईर्ष्यालु सहकर्मी सक्रिय हुन सक्छन्, सतर्क रहनुहोस्। व्यापार व्यवसायमा ऋण, कर, सरकारी कागजात वा कुनै कानुनी प्रक्रिया अघि बढ्न सक्छ। कुनै ग्राहक वा पार्टनरसँग मतभेद आउन सक्छ, तर मधुर व्यवहारले सुल्झाउन सकिने समय हो। Servicing, medical, spa, health care वा बिमा सम्बन्धी व्यवसायमा लाभ हुनेछ। कृषिमा श्रम अत्याधिक आवश्यक पर्ने दिन हो। श्रमिक व्यवस्थापनमा चुनौती आउन सक्छ, तर स्पष्ट निर्देशन दिँदा काम सहज हुनेछ। खेलप्रेमीका लागि प्रतिस्पर्धात्मक क्षेत्रमा आज राम्रै लाभ देखिन्छ। शारीरिक रूपले स्वस्थ रहन धेरै पानी पिउनुहोस्, ओभर एक्सर्साइज नगर्नुहोस्, ख्याल गर्नुहोस् स्वास्थ्यको। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा लागेका व्यक्तिका लागि शत्रुको चालबाजी वा आलोचनाको सामना गर्नुपर्ने परिस्थिति बन्न सक्छ, तर तपाईँको कुशल योजना र विवेकपूर्ण कदमले तपाईँलाई विजयी बनाउनेछ। कसैको झुटो आरोप वा अफवाहले तपाईँलाई कमजोर बनाउने छैन, किनभने तपाईँ सत्यको पक्षमा हुनुहुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क 5, 6, 11, शुभ रङ निलो ग्रे, शुभ दिशा पश्चिम उत्तर। आज भाग्यको तपाईँको लागि 65% भाग्यबल रहेको छ। आज बिहान स्नान गरी भगवान गणेशलाई दुबो र मोदक अर्पण गर्नुहोस्। ओम गम गणपतये नमःको जप गर्नुहोस्, यसले तपाईँलाई राम्रो हुनेछ। अब भने पालो भएको छ वृश्चिक राशिको।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट पञ्चम भावमा रहेको छ। आजको दिन तपाईँको लागि विशेष ऊर्जाशील दिन हो र तपाईँको जीवनमा केही न केही परिवर्तन ल्याउन सक्ने दिन हो। आज तपाईँका लागि अलिकति केही उतार चढाव पनि आउन सक्छ, तपाईँ अत्यन्तै सतर्क रहनुपर्छ। स्वास्थ्यगत दृष्टिले हेर्ने हो भने आज शारीरिक तन्दुरुस्ती राम्रो देखिन्छ। युवाहरूका लागि फिटनेस, योग वा खेलकुदको अभ्यास फाइदाजनक हुनेछ। आफ्नो स्वास्थ्यमा अलिकति खानपानमा विचार पुर्याउँदा राम्रो हुन्छ, नत्र राम्रो छ। शिक्षा क्षेत्रमा विशेष सफलता मिल्ने समय हो। विद्यार्थीहरूले आफ्नो रचनात्मक क्षमता प्रदर्शन गर्न सक्नेछन्। गणित, कम्प्युटर, डिजाइन, फिल्म, सङ्गीत, नाटक, भाषाशास्त्र आदिमा संलग्नहरूलाई अझ लाभदायक हुनेछ।
प्रतिस्पर्धी परीक्षा वा अन्तर्वार्ताको तयारी गरिरहेकाहरूले शुभ समाचार पाउने सम्भावना छ। प्रेममा मिठास, रोमान्स र कल्पनाले रङ्गिने दिन हो। एक अर्कालाई सम्झने प्रयास बढ्नेछ। नयाँ प्रेम प्रस्ताव आउने सम्भावना बलियो छ। पुराना सम्बन्धमा रहेका द्वन्द्वहरू समाप्त हुनेछन्। दाम्पत्य सम्बन्धमा भावनात्मक समझदारी र मिठास प्रेमपूर्ण संवाद हुनेछ। दुईबीच मनको कुरा खुलेर राख्न सकिने वातावरण बन्नेछ। सन्तान प्राप्तिका लागि योजना बनाउने समय शुभ रहेको छ। सन्तानप्रतिको चिन्ता घट्नेछ। परिवारमा सन्तानसँग सम्बन्धित खुसीको खबर मिल्ने सम्भावना छ। कुनै अतिथिको आगमनले खुसी थप्न सक्छ। पेसा जागिरमा सृजनात्मक क्षेत्र, मिडिया, कला, डिजाइन, विज्ञापन, मनोरञ्जन, शिक्षा आदि पेसामा कार्यरतहरूका लागि आज अत्यन्तै शुभ छ। नयाँ प्रस्ताव आउने, प्रमोसन हुन सक्ने र जिम्मेवारीको सम्भावना पनि देखिन्छ। वरिष्ठहरूबाट प्रशंसा र सहकर्मीबाट समर्थन प्राप्त हुनेछ। व्यापारमा नयाँ रणनीति बनाउन वा नयाँ ग्राहकलाई आकर्षित गर्न सकिनेछ। आज तपाईहरूले राम्रो मुनाफा लिन सक्नुहुन्छ। कृषक वर्गहरूका लागि बिउ, फुल, फलफुल, माछा पालन, जडीबुटी र औषधिजन्य खेती गर्नेहरूका लागि आजको दिन शुभ फलदायी देखिन्छ। तर पानीको व्यवस्थापनमा अलि ध्यान दिनुपर्नेछ। श्रमिकसँग राम्रो तालमेल बन्नेछ। खेलाडीहरूका लागि उत्साह, स्फूर्ति र रचनात्मक ट्याक्टिक्स उपयोग गर्न मिल्ने दिन हो। प्रतियोगितामा आत्मविश्वासका साथ सहभागी हुने अवसर छ। नयाँ अभ्यासको सुरुवात वा कोचको सराहना मिल्ने योग छ। राजनीतिक क्षेत्र, समाजसेवामा लागेका जनहरूका लागि तपाईँको विचार र वाकचातुर्य आज प्रभावशाली रहनेछ। युवा पुस्तासँग संवाद, सहकार्य वा भाषण मार्फत लोकप्रियता बढ्नेछ। सामाजिक मिडियामा कुनै अभिव्यक्ति वा पोस्टले चर्चा बटुल्ने सम्भावना रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, शुभ रङ रहेको छ बैजनी गुलाबी रङ, शुभ दिशा पूर्व उत्तर। आज हजुरहरूलाई भाग्यको 85% भाग्यबल रहेको छ भने आज हजुरहरूले बिहान भगवान श्रीकृष्णलाई तुलसी चन्दन अर्पण गर्नुहोस् र ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जप गर्नुहोस्। सन्तान वा विद्यार्थीलाई अध्ययन सामग्री वा मिठाई वितरण गर्नुहोस्, शुभ हुनेछ। अब भने पालो भएको छ धनु राशिको।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशि लग्नबाट चतुर्थ भावमा रहेको छ, जसले आज तपाईलाई मन केही संवेदनशील र भावुक बन्ने सम्भावना देखाएको छ। पुराना सम्झनाहरू, पारिवारिक विषयहरू र विगतका घटनाले मनलाई छोएर जान सक्छ। तर तपाईले आफ्नो मनलाई शान्त राख्ने र धैर्य रहनुभयो भने धेरै कुरामा लाभ लिन सक्नुहुन्छ। स्वास्थ्यको त्यस्ता हिसाबले शारीरिक रूपमा खासै गम्भीर समस्या देखिँदैन, तर मानसिक रूपमा भने तपाईलाई केही कुराहरूको दबाव, तनाव रहिरहन सक्छ। छाती, फोक्सो वा मुटु रगत सम्बन्धी विषयमा सतर्कता अपनाउनु पर्छ। पढाइमा अलिकति ध्यान छरिन सक्ने समय हो। परिवारको वातावरण वा भावनात्मक उतार चढावले ध्यान हटाउन सक्छ। यदि तपाईँ घरमै अध्ययन गर्दै हुनुहुन्छ भने शान्त र एकाग्र स्थानमा बसेर पढ्नुहोस्। रचनात्मक अध्ययन वा गृहकार्य सम्बन्धी विषयहरूमा प्रगति हुनेछ। घर परिवारमा आजको दिन पूर्ण रूपमा पारिवारिक भावनामा रङ्गिने सम्भावना छ। घरका सदस्यहरूसँग आत्मीय संवाद, सहयोग र समझदारी रहनेछ। आमा, बाबु वा वृद्ध सदस्यको सल्लाह लिने वा सेवा गर्ने अवसर मिल्नेछ। घरभित्र धार्मिक वा सांस्कृतिक कार्यक्रमको योजना हुन सक्छ। प्रेम सम्बन्धमा समर्पण र समझदारीको समय हो। भावनालाई व्यक्त गर्न सजिलो हुनेछ। तपाईँको व्यवहारले पार्टनरलाई थप विश्वास दिलाउनेछ। कोहीको लागि पार्टनरको स्वास्थ्य र मनस्थितिमा संवेदनशीलता देखाउनु पर्नेछ। पति पत्नीबीच भावनात्मक संवाद गहिरो हुनेछ। परिवारमा सन्तानसँग सम्बन्धित निर्णयहरू वा घरको आवश्यकतामा संयुक्त प्रयास हुनेछ। आज विगतमा भएका समस्यालाई हटाउने प्रयास गर्नु राम्रो हुनेछ। पेसा जागिरमा कार्यक्षेत्रमा खास परिवर्तन नभए पनि घरको वातावरणको असर कार्यक्षेत्रमा पर्न सक्छ। यदि तपाईँ घरबाट काम गर्नुहुन्छ भने राम्रो उत्पादकता देखिनेछ। सहकर्मीहरूसँग सहयोगात्मक व्यवहार रहनेछ। व्यापार व्यवसायमा, पारिवारिक व्यवसायमा लाभको सङ्केत छ। अचल सम्पत्ति, भवन निर्माण, निर्माण सामग्री, घरेलु उपकरण वा रियल इस्टेट जस्ता क्षेत्रमा लागेका धनु राशिका जातकका लागि राम्रो दिन हो। नयाँ स्थानबाट ग्राहक वा अफर आउने योग छ। कृषिमा सुधार आउनेछ। घर परिवार मिलेर गरेको खेती वा बगैँचाको काममा सन्तोष मिल्नेछ। माटो र मल प्रबन्धमा ध्यान दिए फाइदा हुनेछ। खेल प्रेमीका लागि आज प्रतिस्पर्धात्मक भन्दा पनि विश्राम र फोकस आवश्यक पर्ने दिन हो। अभ्यासको पुनरावलोकन गर्ने समय हो। नयाँ टेक्निक वा सोचमा ध्यान केन्द्रित गर्न सकिनेछ।
राजनीतिक क्षेत्र समाजसेवामा हुनुहुन्छ भने धार्मिक र सामाजिक क्षेत्रमा आजको दिन सेवा, सहयोग र जनकल्याणको भावनाले प्रेरित हुने दिन हो। धेरै बोलेर होइन, कर्मले प्रभाव जमाउने दिन हो। मूल्य र संस्कृति जोडिएको सार्वजनिक कार्यक्रमको सहभागी बन्न सक्नुहुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, 4, 7, शुभ रङ सेतो, शुभ दिशा उत्तर पूर्व पूर्व। आज भाग्यको 80% भाग्यबल रहेको छ। आज बिहान घरको पूर्वतर्फ तुलसी वा श्रीखण्डको धूप बाल्नुहोस्। ओम नमो नारायणाय मन्त्रको जप गर्नुहोस्। आमा वा वृद्ध स्त्रीलाई मिठो परिकार वा वस्त्र दिनुहोस्, यसले राम्रो हुनेछ। अब भने पालो भएको छ मकर राशिको।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट तेस्रो घरमा रहेको छ, जसले आज तपाईँलाई सम्बन्धमा र समझदारीको साझेदारीमा गरिने काममा चाहिँ नयाँ पाठ पढाउने दिन हो। आज तपाईँको मन अलिकति चिन्तनशील, रचनात्मक र संवादमुखी हुनेछ। पुराना साथीभाइ वा दाजुभाइहरूसँग कुराकानी गर्ने अवसर आउन सक्छ। आफ्ना विचारहरू स्पष्ट ढङ्गले प्रस्तुत गर्न सकिने समय हो। छोटो यात्राको योजना बन्नेछ। स्वास्थ्यमा सुधार आउने सङ्केत छ। श्वास प्रश्वास प्रणाली, कण्ठ, छाती र काँधको भागमा सानो समस्या आउन सक्छ, तर साधारण ध्यानद्वारा ठिक हुने खालको देखिन्छ। विद्यार्थीहरूले आज समूहमा अध्ययन गर्दा राम्रो लाभ पाउनेछन्। सञ्चार, पत्रकारिता, कानुन, भाषा, लेखन वा अनुसन्धान क्षेत्रमा संलग्न मकर राशिका जातकहरूका लागि विशेष लाभको समय हो। प्रतिस्पर्धी परीक्षा तयारीमा आत्मविश्वास बढ्नेछ। घर परिवारमा छिमेकी, दाजुभाइ वा बहिनीहरूसँगको सम्बन्धमा मिठास आउनेछ। सामूहिक छलफल वा सानो पारिवारिक जमघट हुन सक्छ। नयाँ विचारमा परिवारको साथ पाउने सम्भावना छ। प्रेममा पारदर्शिता र मित्रताको भावभावी हुनेछ। साझा कुराकानीबाट सम्बन्ध अझ बलियो बन्नेछ। यदि कसैसँग नयाँ सम्बन्ध सुरु गर्न चाहनुहुन्छ भने आज प्रस्ताव राख्न मिल्ने राम्रो समय हो। दाम्पत्य जीवनमा जीवनसाथीसँग मिलेर यात्रा, किनमेल वा घरका साना कुराहरूमा रमाउन सकिनेछ। साझा सपनाहरू योजना बन्नेछन्। शब्दले सम्बन्ध झन बलियो बन्नेछ। पेसा जागिरमा कार्यस्थलमा तपाईँको बोली र व्यवहारिकता प्रभावशाली बन्नेछ। सहकर्मीहरूसँग तालमेल राम्रो हुनेछ। व्यापार व्यवसायमा व्यापारिक सञ्चार, प्रचार प्रसार र नेटवर्क निर्माणको दृष्टिकोणले अत्यन्त अनुकूल समय छ। नयाँ ग्राहकसँग सम्झौता, अफर वा सल्लाह सुझाव आदान प्रदानमा सफलता मिल्नेछ। यदि तपाईँले डिजिटल माध्यममा काम गर्दै हुनुहुन्छ भने आजको दिन लाभदायक छ। कृषक वर्गहरूमा नवीकरण प्रविधिको प्रयोग गरी लाभ उठाउन सकिनेछ। कृषि उत्पादनको बजारसँग सम्पर्क विस्तार गर्न सकिने दिन हो। खेल प्रेमीहरूका लागि स्पष्ट सोच र द्रुत निर्णय क्षमताले आजको दिन प्रतियोगितामा फाइदा हुनेछ। सञ्चारमा कुशलता, खेलकुद र नेतृत्वमा मद्दत पुर्याउनेछ। राजनीतिक क्षेत्र समाजसेवामा हुनुहुन्छ भने आज तपाईँको बोलीले समाजमा प्रभाव पार्नेछ। तपाईँको सन्देश वा विचारले अरूलाई प्रभावित पार्न सक्ने सम्भावना छ। सार्वजनिक मञ्च वा मिडियामा सहभागिता फाइदाजनक हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, शुभ रङ रहेको छ खैरो निलो, शुभ दिशा दक्षिण पूर्व दक्षिण। आज भाग्यको 80% भाग्यबल रहेको छ। आज बिहान श्री गणेशको पूजा गरी गम गणपतये नमः यो मन्त्रको जप गरी छिमेकी वा दाजुभाइ बहिनीलाई मिष्ठान्न वा उपहार दिनुहोस्। यसले तपाईँको जीवन अझ राम्रो हुनेछ। अब भने पालो भएको छ कुम्भ राशि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट दोस्रो घरमा रहेको छ। द्वितीय भावमा रहेको चन्द्रमा जसले आज तपाईँको बोलीको प्रभाव बढाउनेछ। आज तपाईँले बोलेको कुराहरूको एकदम प्रभाव रहनेछ, त्यसैले बोल्दाखेरि अत्यन्त विचार पुर्याउनु होला। आज तपाईँले केही व्यावसायिक क्षेत्रमा फड्को मार्न सक्ने दिन पनि हो। तपाईँले आज अरूभन्दा अलग तरिकाबाट आफूले आफैलाई प्रस्तुत गर्न सक्नुहुनेछ। आफ्नो आत्मसम्मान र परिवारप्रतिको दायित्वलाई सम्झिएर काम गर्नुभयो भने अझ राम्रो हुनेछ। स्वास्थ्यगत हिसाबले हेर्दा शारीरिक रूपमा स्थिरता रहनेछ, तर घाँटी, मुख वा पाचन प्रणालीमा अलि सावधानी आवश्यक छ। अत्याधिक मसला वा चिसो खानाबाट टाढा रहनुहोला। शैक्षिक क्षेत्रमा अध्ययनमा ध्यान केन्द्रित गर्न सकिनेछ। बैंकिङ, फाइनेन्स, व्यवस्थापन, भाषाशास्त्र र सामाजिक विषयमा पढ्दै हुनुहुन्छ भने प्रगति निश्चित छ। विद्यार्थीहरूले आज लेखन, वाचन वा प्रस्तुतिकरणमा राम्रो प्रदर्शन गर्नेछन्। दोस्रो भावमा रहेको चन्द्रमा जसले आजको दिन आर्थिक योजनाका लागि अनुकूल छ। पुराना लेनदेनको मिलाप वा फाइनेन्सियल सम्झौता हुन सक्छ। नयाँ आम्दानीको स्रोतको पनि सङ्केत देखिएको छ। घर परिवारको बीचमा चर्चा गर्ने भने घरमा सल्लाह, छलफल र पारिवारिक निर्णयको समय छ। पुराना योजनालाई व्यवहारमा उतार्ने अवसर आउँछ।
सदस्यहरूसँगको समझदारी गहिरो बन्नेछ। प्रेम सम्बन्धमा इमान्दारी र सम्मान हाबी हुनेछ। पार्टनरसँग व्यावहारिक कुरा वा भविष्यका योजना बनाउन सकिने समय हो। कुनै पुरानो रिस त हो भने आज समाधानको ढोका खुल्नेछ। दाम्पत्यमा व्यावहारिक सहयोग र भावनात्मक गहिराई दुवैको मिश्रण हुनेछ। गृहस्थ जीवनमा सुखद संवाद, परामर्श र योजना बन्ने दिन हो। पेसा जागिरमा कार्यस्थलमा बोली, व्यवहार र विचारको प्रभाव बलियो रहनेछ। प्रस्तुति, रिपोर्टिङ, ग्राहकसँगको संवाद, लेखन वा योजना बनाउने कार्यमा सफलता मिल्नेछ। वरिष्ठ कर्मचारीहरूसँग राम्रो तालमेल बन्नेछ। व्यापारमा आर्थिक योजनाबद्धता, बजेटिङ र लगानीको पक्ष बलियो रहनेछ। यदि तपाईँ फाइनेन्स, लेखा, अनलाइन स्टोर, विज्ञापन वा क्लाइन्ट सेल्समा संलग्न हुनुहुन्छ भने लाभदायक दिन हो। कृषिमा नयाँ आम्दानी स्रोत वा मूल्य वृद्धि हुने सङ्केत छ। पशुपालनमा पनि राम्रो देखिन्छ। घरेलु उत्पादन बिक्रीमा सुधार हुनेछ। खेलकुदमा प्रतिस्पर्धामा आर्थिक पुरस्कार वा मान सम्मानको योग देखिन्छ। स्वतन्त्र अभ्यासमा ध्यान केन्द्रित गर्नु राम्रो हुनेछ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा आज भाषण, परामर्श वा समन्वयको भूमिकामा तपाईँ प्रभाव जमाउन सक्ने दिन हो। जनतासँग प्रत्यक्ष संवाद वा सामाजिक सञ्जालमा विचार राख्दाखेरि राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, 6, 9, शुभ रङ सेतो हरियो, शुभ दिशा पूर्व दक्षिण पूर्व। आज भाग्यको 85% भाग्यबल रहेको छ भने आज बिहान लक्ष्मी माताको पूजा गर्नुहोस् अनि ओम श्रीम ह्रीम क्लीम महालक्ष्मी नमःको जप गर्नुहोस्। आज परिवारको वृद्ध सदस्य वा आमालाई खीर वा फलफुल दिनुहोस्, शुभ हुनेछ। अब भने पालो भएको छ मीन राशि।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँकै राशिमा छ, जसले तपाईँ आज अलिकति सृजनशील क्षेत्रमा लाग्ने देखिन्छ। आध्यात्मिक क्षेत्रमा सफलता मिल्ने, आज आफूभन्दा अग्रजबाट आशीर्वाद मिल्ने दिन हो, जसले आज तपाईँको मानसिक सन्तुलन एकदम कायम राख्नेछ। तपाईँ भित्रको संवेदनशीलता, तपाईँ भित्रको आन्तरिक शक्तिलाई बढाउनेछ। मन शान्त हुनेछ र तपाईँ आध्यात्मिक बन्नुहुनेछ। आज तपाईँ अरूको पीडामा समवेदना देखाउनुहुनेछ, सेवा गर्न प्रेरित हुनुहुनेछ भन्ने खालको दिन हो। विस्तृतमा चर्चा गर्दा स्वास्थ्यमा सुधार आउने सङ्केत छ। तथापि संवेदनशीलताले गर्दा टाउको दुख्ने, निद्रामा कमी, मन खिन्नता वा थकान महसुस हुन सक्छ। आज अरूप्रति धेरै भावुक हुनु पनि आफ्नै लागि घाटा हुन सक्छ, त्यही भएर विचार गर्नुहोला। शिक्षा क्षेत्रमा साहित्य, सङ्गीत, चित्रकला, अध्यात्म वा मनोविज्ञान अध्ययनमा संलग्न मीन राशिका जातकहरूका लागि उत्तम दिन हो। कल्पना शक्ति बलियो रहनेछ। विद्यार्थीहरूले ध्यान केन्द्रित गरेर पढ्न सके राम्रो नतिजा निकाल्न सक्छन्। घर परिवारमा भावनात्मक समझदारी र शान्तिपूर्ण वातावरण रहनेछ। वृद्ध सदस्य वा बच्चासँगको समय आनन्ददायक हुनेछ। परिवारभित्र तपाईँको सल्लाह र साथले सबैको मन जित्नेछ। प्रेममा आत्मीयता, भावना र साँचो समझदारी झल्किनेछ। साझा सपना, रोमान्टिक भावना र गहिरो आत्मीयता बढ्नेछ। पार्टनरसँग भावुक कुराकानीले सम्बन्धलाई अझ बलियो बनाउनेछ। एकअर्काको पीडा बुझ्ने दिन हो। दाम्पत्य जीवनमा मिठास हुनेछ। विगतका मनमुटाव थिए भने आज मेलमिलापको दिन बन्न सक्छ। सन्तान सम्बन्धी निर्णय र पारिवारिक योजनामा एकमत बन्न सक्ने दिन हो। कार्यक्षेत्रमा तपाईँको सौम्यता र संवेदनशील व्यवहारको कदर गरिनेछ। सेवा क्षेत्र, शिक्षा, परामर्श, स्वास्थ्य, मिडिया, लेखन र अध्यात्मसँग सम्बन्धित कार्यमा सफलता मिल्नेछ। सहकर्मीहरूबाट सहयोग प्राप्त हुनेछ। व्यापारमा रचनात्मक सोच प्रयोग गरी नयाँ रणनीति अपनाउन सकिने समय हो। कस्टमर सपोर्ट, कला, डिजाइन, वस्त्र, सुगन्ध, सङ्गीत, आध्यात्मिक सेवा जस्ता व्यवसाय लाभदायक हुनेछ। आज ग्राहकसँग आत्मीय व्यवहारले तपाईँलाई लामो समयको व्यापारिक सम्बन्ध दिलाउनेछ। कृषिमा नवीनता छाउनेछ। पशुपालन र माछापालन जस्ता जल सम्बन्धी कार्य अथवा कृषि पक्षमा राम्रो सफलता मिल्नेछ। खेलमा सृजनात्मक खेल, योग, ध्यान वा कलात्मक अभ्यास उपयुक्त हुन्छ। शारीरिक प्रतिस्पर्धा भन्दा मानसिक शान्तिमा ध्यान दिनु राम्रो हुनेछ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा काम गर्ने व्यक्ति समाजसेवा, धार्मिक आयोजक वा जनकल्याण सम्बन्धी कार्यमा सहभागी हुने योग छ। आज तपाईँको भावना, विचार र परोपकारको भावना जनताको मन छुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क 2, 7, 9, शुभ रङ सेतो, हल्का निलो, शुभ दिशा उत्तर। आज भाग्यको 90% भाग्यबल रहेको छ। आज बिहान स्नान गरेर भगवान विष्णु र महादेवलाई अक्षता अर्पण गर्नुहोस्। यानि कि विष्णुलाई चामलको अक्षता चढ्दैन, जौको तिलको अक्षता अर्पण गर्नुहोस् र महादेवलाई चामलको अक्षता अर्पण गर्नुहोस्। ओम नमो नारायणाय अथवा ओम नमः शिवाय मन्त्रको जप गर्नुहोस्, राम्रो हुनेछ। कुनै दुखी वा वृद्धलाई न्यानो कुरा वा भोजन दिनुहोस्, तपाईँको भाग्योदय हुनेछ।